एआई अर्थतन्त्रको नयाँ इन्जिन। विश्वको आर्थिक आयाम अनेक इतिहासले मार्गनिर्देश गर्छ। पश्चिम संसार धेरै पछाडि हुँदा कौटिल्य ईसापूर्व 370 देखि 283 का अर्थशास्त्रीले आर्थिक उत्थानका आधार रेखा कोरिसकेको थियो। युरोप औद्योगिक क्रान्ति धेरै अघि नै कौटिल्यको अर्थशास्त्रले भारतवर्षमा ज्ञान र प्रयोगले विस्तार पाएको भन्न सकिन्छ। चन्द्रगुप्त मौर्यको सल्लाहकार चाणक्यको आर्थिक दर्शनले भारतवर्ष प्रभावित थियो र कृषि, उद्यम र व्यापारले धनी थियो। भारत मात्र होइन, उत्तरी छिमेकको चीन समेत समृद्ध थियो। चाणक्य विचारले भारतवर्ष प्रभावित थियो भने कन्फुसियस ईसापूर्व 541 देखि 479 विचारले चीनको आर्थिक सामाजिक सभ्यताको जग थियो। चाणक्यले अर्थशास्त्रको सिद्धान्तसँगै लोक कल्याणकारी राज्यको अवधारणा विकास गरेका थिए। चाणक्यले अर्थशास्त्रलाई राज्यका आय, उत्पादन, खर्चसँग जोडेका थिए। नवप्रवर्तनमा निरन्तरता दिई रणनीतिक योजनाबाटै राज्य बलियो हुने अवधारणा कति समृद्ध थियो चाणक्य युगमा। समयको व्यवस्थापन, काममा लगाव, असल नीतिले जनतालाई कामप्रति प्रतिबद्ध बनाउने, दृढतामै नेतृत्वको पौरख हुने अवधारणा आज पनि उपयोगी छ। यसैबाट धन, सफलता, जीवन सुखमय हुने असल विचार शताब्दीौँ अघिको कौटिल्य विचारले अहिलेको कृत्रिम बौद्धिकता एआई युगमा नेपाल जस्ता विकासशील मुलुकलाई समेत निरन्तर नवप्रवर्तनमा अग्रसर हुन प्रेरित गर्न सक्छ। दक्षिणमा चाणक्य र उत्तरमा कन्फ्युसियस र नेपाली भूमिमा गौतम बुद्ध र त्यस युगको उच्चतम चेतनालाई प्रतिनिधित्व गर्छ, ज्ञानको प्रसारलाई प्रतिनिधित्व गर्छ। तर पूर्वीय सभ्यताले ज्ञानलाई प्रविधिसँग जोड्न सकेन, अस्थिरतामा अल्मलियो, औपनिवेशिक कालो बादलले ढाक्यो, प्रविधि विकासमा पछाडि पर्यो। तर 250 वर्ष यता पश्चिमा संसारले प्रविधिको उच्चतम विकास गर्न सक्यो। औद्योगिक क्रान्ति विज्ञान र प्रविधिको जगमा उभियो। 18औं शताब्दीमा ग्रामीण कृषि समाजलाई युरोपमा औद्योगिक विकास र सहरी समाजमा रूपान्तरण गर्न सक्यो र कोइलाबाट पानी तताएर बाफमा परिणत गरी त्यसैबाट इन्जिन चलाई उद्योग धन्दाको विकासले पहिलो चरणको औद्योगिक क्रान्तिको प्रतिनिधित्व गर्छ। कोइलाको प्रयोग जीवाश्म इन्धनको उच्चतम प्रयोग थियो। युरोप अहिले त्यस युगमा छैन, तर अहिले पनि कोइलाको प्रयोगले चीन तथा भारतका अर्थतन्त्र दुई अर्थतन्त्र ठूला अंशमा निर्भर छन्। जलवायु परिवर्तनको असर कृषि आफू र बाँकी विश्वलाई प्रभाव परिरहेका छन्। तथापि भारत र चीन नवप्रवर्तन युगमा तीव्रतर सङ्क्रमणमा पनि छन्। पहिलो चरणको औद्योगिक क्रान्तिलाई विद्युतको आविष्कारको नयाँ चरणको औद्योगिक विकासको युगमा परावर्तन गर्न सकियो। त्यस्तै गरेर ग्यास र जीवाश्म इन्धनको आविष्कार भयो र यसले संसारलाई दोस्रो चरणको औद्योगिक विकासमा लग्न सक्यो। प्रविधिको विकास व्यापक हुन सक्यो र गुड्ने सवारी साधनदेखि उड्ने हवाईजहाजसम्म यसै युगका उत्पादन हुन्। कम्प्युटर युगले 4 दशक अघि संसारलाई डिजिटल युगमा प्रवेश गरायो। नयाँ चरणको आर्थिक विकासमा पुर्याएर कम्प्युटरको विकासले नयाँ आधार सिर्जना मात्र गरेन, मानिस, प्रविधि र दिगो विकासको आधारले उद्योग 4 दशमलवको मैदान बनायो र अहिले यो युग पनि लगभग अन्तिमतिर भएको आकलन गरिँदैछ। कृत्रिम बौद्धिकता एआईको व्यापक प्रयोग वर्तमान विश्व अर्थतन्त्र नयाँ युगको सङ्क्रमणतर्फ छ। त्यसैले कतिपय अब विश्व उद्योगले 5 दशमलवको सङ्घारमा रहेको निष्कर्ष निकाल्दैछन्। अबको आर्थिक वृद्धिको इन्जिनको रूपमा एआई प्रयोगको तीव्रतामा निर्भर हुन निष्कर्षमा छन् आधुनिक अर्थशास्त्री। औद्योगिक क्रान्तिले यो 200-250 वर्षमा संसारलाई तीव्रतर विकासको पश्चिम केन्द्रतिर आयाम रह्यो। तर अब फेरि युरोप र अमेरिकाको विकास बिस्तारै एसियातिर सरेको देखिन्छ र चीन र भारतको अर्थतन्त्र उदाउँदैछ। भारत र चीन समृद्ध हुँदा इतिहासको कालखण्डमा नेपालले त्यसको लाभ लिन सकेको देखिन्छ। राजधानी काठमाडौँमा विगतमा विभिन्न कालखण्डमा निर्माण भएका मठ, मन्दिर, दरबार, पानीको आपूर्ति प्रणाली आदिले सोही आधार देखाउँछ। उत्तर र दक्षिणको व्यापारको मुख्य केन्द्र थियो नेपाल, विशेष गरी काठमाडौँ। चाणक्यले नेपालको ऊन र ऊनबाट बनेका उत्पादनको चर्चा गर्नुले नेपाली उत्पादन, सिप र कलाको पौरख उतिखेरदेखि नै पाउन सकिन्छ। ललितपुरको पाटन कृष्ण मन्दिरका वरपरका सम्पदा र जमिनको सतहभन्दा धेरै तल सदाबहार ढुङ्गे धारा, धाराबाट निरन्तर पानी, त्यो पानी नजीमा जमिन मुनि नै हुने निकास आदिले त्यस बखतको उच्च इन्जिनियरिङ देखाउँछ। सयौं वर्ष अघिका पशुपति मन्दिर र त्यस वरपरको सम्पदाले पनि नेपालको त्यस बखतको सिप, कौशल र समृद्धिको उचाइ देखाउँछ। त्यो लाभमा चीन र भारतको समृद्धिको व्यापारिक प्रतिफल हुन सक्छ। विगतको अर्थतन्त्र इतिहास केलाउँदा ज्ञानलाई प्रविधिमा रूपान्तरण गरेर अगाडि बढ्दा मात्र आर्थिक विकासको अग्रता दिएको देख्न सकिन्छ। लिच्छवी तथा मल्लकालको नेपाली कला कौशल, सिप र ज्ञानमा प्रविधि जोड्दै रूपान्तरण गर्न सकिएन। हामी पछाडि पऱ्यौँ। नेपालकै खानीमा फलाम उत्खनन गरी हतियार बनाउने हाम्रो विश्वकर्माको सिप, दक्षता र तागतलाई निरन्तरता दिन सकिएन, नवप्रवर्धनमा लैजान सकिएन। नेपाली छालाबाटै जुत्ता सिउने र यहीँको कपास, जुट र अल्लो आदिबाट कपडा बन्ने सिप र कौशललाई आधुनिक प्रविधिसँग जोड्न नसक्दा आयातित वस्तुमा निर्भरता बढ्दै गएको छ। अब नेपालले छिमेकी अर्थतन्त्रबाट लाभ लिन सक्ने गरी अगाडि बढ्नुपर्छ। विश्वको नवप्रवर्धनबाट लाभ लिने अर्थतन्त्रलाई नवीन प्रविधिसित जोड्न सक्नुपर्छ। आधुनिक प्रविधिले संसारलाई तीव्रतर विकासमा लगेको छ। यो तीव्रतर विकासलाई कृत्रिम बौद्धिकताको अति प्रभावी बनाउँदैछ। विगत विकासका तिनै चरण बाष्प इन्जिन र विद्युतमा आधारित उद्यम, कम्प्युटरमा आधारित डिजिटल विकासलाई अहिले कृत्रिम बौद्धिकताले प्रतिस्थापन गर्दैछ। ठुल्ठुला डाटाको क्षणभरमै प्रशोधन गरी चाहिएको नतिजा दिन सकिने भएको छ। सम्पूर्ण घरेलु उपकरण IT अथवा इन्टरनेटमा आधारित चिजवस्तुमा रूपान्तरण भइरहेका छन्। सेन्सरका आधारमा चल्ने उपकरणले प्रतिस्थापन गर्दैछ। मानव जनशक्तिलाई आदेशपालक रोबोट मात्र होइन कि अल्गोरिदममा आधारित स्मार्ट रोबोटले रूपान्तरण गरिरहेका छन्। मानव जनशक्तिले अब एआईमा आधारित ज्ञान, सिप र अवधारणा तथा क्षमता विकास गर्न सकेन भने ठूलो समस्या आउन सक्ने भएको छ। अर्थतन्त्रका आयाम अब एआईमा आधारित हुँदैछन्। विकसित देश मात्रै होइन कि नेपाल जस्ता विकासशील मुलुक पनि अब एआईको अभ्यास, उपयोग र सदुपयोग गर्दै जानुपर्ने भएको छ। एआईको दुष्प्रभावबाट बच्न सकिएन भने अहिले सामाजिक सञ्जालको दुरुपयोगले समाजलाई पारेको दुष्प्रभाव भोलिको पूर्ण एआई युगमा अझ बढी जोखिम बढ्न सक्ने देखिन्छ। एआईले अर्थतन्त्रका सबैजसो आयामलाई प्रभावित गर्न थालेको छ। एआईले अर्थतन्त्रलाई तीव्र रूपमा आर्थिक वृद्धि दरलाई प्रवर्धन गरिरहेको छ। उद्यम व्यवसायलाई एआई आधारमा पुनर्संरचना गर्न सकिएन भने विस्थापन हुन सक्ने जोखिम बढेको छ। उत्पादनका आधार अध्ययनमा एआईको प्रयोगले समय, स्रोत र साधनको लागत घट्न सक्नेछ र एआईको प्रयोगले लागत न्यूनीकरण भई उत्पादन बढ्न सक्नेछ। यसले नवप्रवर्तनलाई बढोत्तरी दिन सक्नेछ र बैंक तथा वित्तीय क्षेत्रमा अटोमेसनले धेरै परिवर्तन भएको छ र एआईको सही प्रयोगले यस क्षेत्रमा चमत्कारिक लाभ दिन सक्ने आकलन हुँदैछ। एआईमा आधारित अटोमेसनले भोलिका दिनमा झनै ठूलो लाभ हुनेछ। विशेष गरी सेवा क्षेत्रमा आउन सक्ने लाभ र जोखिमको अझै सही आकलन हुन सकेको छैन। सूचना सङ्कलन गर्न मात्र होइन, योजना बनाउन, निर्णय गर्न, बजार अन्वेषण गर्न, उपभोक्ताको रुचि, चाहना, बजार सम्भावना थाहा पाउन पनि एआईको सही प्रयोगले ठूलो लाभ दिन सक्ने देखिँदैछ। यसले लागतलाई न्यूनीकरण गरी व्यावसायिक प्रतिस्पर्धालाई बढाउनेछ। नेपालले एआई नीति बनाएर लागू गरेको छ, तर अर्थतन्त्रका सबैजसो आयामलाई सूचना प्रविधि मैत्री बनाउन पर्याप्त पूर्वाधार विकास हुन सकेका छैनन्। प्रविधि पुरापुर बाह्य निर्भरतामा छ। नवप्रवर्धनका उद्यम व्यवसाय बाह्य लगानी ल्याई देशभित्रै उत्पादन गर्न सक्ने दिशातिर हाम्रा प्रयासको अभाव छ। जलविद्युतमा स्वनिर्भर हुँदै गएको नेपालले एआईमा आधारित उद्यम व्यवसाय र लगानी आकर्षण गर्न सक्ने गरी जानकारीको बुझाइ र भनाइ छ जानकारको। केही दिन अघि ललितपुरमा आयोजना गरिएको एआई र यसको भावी उपयोग एक कार्यक्रममा विज्ञको भनाइमा नेपालको हिमाली तथा पर्वतीय जलवायु र भूगोल एआईमा आधारित उद्योगका निम्ति अति नै उपयोगी छन्। बाह्य लगानी ल्याउन सकिन्छ, आन्तरिक लगानी प्रवर्धन गर्न सकिन्छ। नेपालमै बसेर विश्वका कतिपय देशका कम्पनीका निमित्त काम गर्न सकिन्छ र नेपालमै बसेर आफूले जर्मनीका एआई कम्पनीका निमित्त काम गरी राम्रो आय आर्जन गरिरहेको अनुभव पनि उपयोगी देखिएको छ। एआईले नेपालमा नयाँ रोजगारी सिर्जना गर्न सक्ने विज्ञको विश्वास छ। नेपालमै बसेर विश्वका धनी मुलुकका कम्पनीले यहाँ लगानी गर्न सक्नेछन्। नेपालमै बसेर सूचना प्रविधिका कम्पनीमा काम गर्न सकिनेछ। यहाँको सस्तो जीवनशैलीले नेपालमा कम्पनी राख्न, यहाँको उत्पादन लैजान र तुलनात्मक लाभमा फाइदा हुनेछ र सूचना प्रविधिमा आधारित अध्ययन अध्यापनका निम्ति काम गर्न सकिनेछ। नेपालको कृषि, पर्यटन, जल सम्पदा, जडीबुटी र जैविक विविधता लगायतमा एआईमा आधारित व्यवसाय र सम्भावना प्रवर्धन गर्न सकिनेछ। वित्त र बैंकिङका साथै स्वास्थ्य सेवामा एआईको प्रयोगले नेपालले सेवाको नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नेछ। व्यावसायिक सेवाको आउटसोर्सिङ सेवा दिन पनि सक्नेछ। एआईको दुरुपयोग रोक्न सबै क्षेत्रमा आचार संहिता र प्रयोगको नीति भने तयार गर्नुपर्नेछ। अबको अर्थतन्त्र एआईमा आधारित हुँदैछ। छिमेकी दुई अर्थतन्त्र एआई प्रवर्धित हुँदैछन्। नेपाल उत्तरी छिमेक चीन र दोस्रो ठुलो अर्थतन्त्र त हुँदै हो, साथै विश्वकै पहिलो अर्थतन्त्र बन्ने लक्ष्यतर्फ उन्मुख छ। एआईमा आधारित विकासलाई चीनले उच्च महत्त्व दिएको छ। अन्वेषण र नवप्रवर्धनमा अगाडि जाँदैछ। अमेरिकासँग उसको प्रतिस्पर्धा व्यापार हुँदै अहिले बिस्तारै सन्तुलनमा आउँदैछ। अब अमेरिकासँग चीनको सम्बन्ध सुधार र व्यापार युद्ध स्थगनले नेपाललाई पनि लाभ मिल्न सक्छ। कुल जिडिपीका आधारमा दक्षिणी छिमेकी भारत र विश्वको चौथो ठूलो अर्थतन्त्र भएको छ। प्रविधिमा आधारित अर्थतन्त्र भारतको अग्रसरता झनै रोचक र तीव्रतर छ। 3 दशकमा भारत र चीनको उच्चतम प्रविधिमा आधारित प्रगतिबाट आउने दिनमा नेपालले लाभ लिन सक्ने सम्भावना छ, तर त्यसका लागि तयारी, तत्परता र सुनिश्चितता, योजना र रणनीति वाञ्छनीय छ। एआईले अर्थतन्त्रका सबैजसो आयामलाई प्रभावित गर्न थालेको छ। एआईले अर्थतन्त्रलाई तीव्रतर रूपमा आर्थिक वृद्धिलाई प्रवर्धन गरिरहेको छ। उद्यम व्यवसायलाई एआईमा आधारित पुनर्संरचना गर्न सकिएन भने विस्थापन हुन सक्ने जोखिम बढेको छ। उत्पादनका आधार अध्ययनमा एआईको प्रयोग समय र स्रोत र साधनको लागत घट्न सक्नेछ। एआईको प्रयोगले लागत न्यूनीकरण भई उत्पादन बढ्न सक्नेछ। यसले नवप्रवर्धनलाई बढोत्तरी दिन सक्नेछ। यो थियो एआईले अर्थतन्त्रको नयाँ इन्जिन दिन सक्ने रूपरेखा।